नमस्कार साथीहरु, म पुनः हजुरको माझ उपस्थित हुन गइरहेको छु आज नयाँ टपिक लिएर। आजको टपिक छ मिथुन राशिको बारेमा सम्पूर्ण जानकारी। साथीहरु, हाम्रो जीवनी राशिको बारेमा सम्पूर्ण जानकारी। मिथुन राशिलाई अंग्रेजीमा जेमिनी पनि भन्छ। मधुर वाणीबाट संसारलाई मोहित पार्न सक्ने, स्वदेश तथा विदेशमा बुद्धिजीवीको रूपमा चिनिने राशि नै मिथुन राशि हो। साथीहरु, यो सानोतिनो राशि होइन, बुधको राशि हो। जुन आफ्नो बुद्धिमानी छ, बुद्धिमानी देखाउने देश हो या विदेश, त्यसमा देखाउने नै हाम्रो मिथुन राशि हो। हाम्रो मिथुन राशिको शरीरमा कुन कुन ठाउँमा कब्जा हुन्छ भनेपछि कुन कुन ठाउँमा यसको विशेष अधिकार हुन्छ शरीरको भनेपछि वक्षस्थल, छातीमा, स्तन, आफ्नो स्तनहरूमा, काँधहरूमा, हात भुजाहरूमा, फोक्सो र श्वास सम्बन्धित राम्रो छ भने समस्या उत्पन्न गर्दैन, नराम्रो छ भने त्यसले समस्या उत्पन्न गर्छ। वक्ता तथा बुद्धिमान मानिने यो कारक ग्रहहरू हुन्। एकदम बोल्नमा एकदम ट्यालेन्ट, वक्ता अधिवक्ता कार्यक्रममा ठिक्क बोल्ने, यिनीहरू कार्यहरू त्रिधातु प्रकृतियुक्त, प्रकृति यो हावापानीहरूपट्टि धेरै ध्यान दिने, हावापानीहरू मनपर्ने, जग्गा जमिन जङ्गलहरू मनपर्ने, सत्वगुणी, एकदम भगवान जुन माछा मासु कमै खाने, खाँदा पनि माछा मासु खाइए तापनि यो किन खाइन्छ आदि यस्तो सोच्ने खाला व्यक्तिहरू। वायु तत्त्वको र वैश्य जाति शीर्षोदयी राशि हो यो हाम्रो मिथुन राशि। भोग प्रधान राशि भएकोले एकदम प्रतिकूल परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्ने सक्षम राशि हो। भोक लागे तापनि भोकलाई खट्न सक्ने आदि। बाल्यकाल अभाव, कष्ट र सङ्घर्षमा बित्छ भने 28औं वर्षमा पुग्दासम्म पूर्ण समझदारी, परिपक्वता आदिका कारण अप्रत्याशित रूपमा स्थिर स्थिति सुधारिन्छ। 28 वर्षसम्म बालपन जस्तो भए पनि, बुद्धि अलि कम भए पनि, तर 28 वर्ष पुगिसकेपछि त्यो व्यक्तिलाई आउँछ कि म एकदम परिपक्व भइसकेको छु भन्ने स्थितिमा पुगेर ऊ आफै सुधारिन्छ। समझदारी, परिपक्व आदि कारणले अप्रत्याशित रूपमा स्थिति सुधारिन्छ। यदाकदा असफलता भए पनि सामाजिक क्षेत्रमा विशेष मानिन्छ। यदि सामाजिक क्षेत्रमा केही आफूले गर्न खोजेको काम असफल भए तापनि समाजमा ऊ विशिष्ट नै मानिन्छ, उसले गरेको काम सबै विशिष्ट नै मानिन्छ। प्रेमको क्षेत्रमा यदाकदा असफल भए पनि सामाजिक क्षेत्रमा विशेष मानिन्छ। प्रेमको क्षेत्रमा उसलाई त्यति प्रेममा चासो हुँदैन, ऊ प्रेमपट्टि त्यति लाउनेवाला हुँदैन, तर समाज सेवाको काममा ऊ धेरै अगाडि हुन्छ, अग्रसर हुन्छ, समाजसेवा गर्न एकदम धेरै मान्य हुन्छ भने पैसाको महत्त्व बुझ्ने भएकाले आर्थिक स्थितिमा पनि बढी उन्नत मानिन्छ। आर्थिक स्थितिमा धन सम्पत्तिवालामा एकदम उच्चतापन, किनकि उसले चाहिने कुरामा खर्च गरेर नचाहिने कुरामा पैसा बचाउने काम गर्छ। एकदम उत्तम राशि छ। यसको रोगहरू कुन कुन हुन् त? मिथुन राशि हुनेहरूलाई रोगहरू के के हो त? रक्तदोष, रगत सम्बन्धी, चिल्चिहाट, साइटिका, गुप्त रोग, कण्ठ रोग, कण्ठ भनेको घाँटी, गुप्त भनेको भित्री रोग, कण्ठ रोग, फोक्सोको खराबी, फोक्सो सम्बन्धी रोग, रक्तविकार आदि हुन्। यो मिथुन राशि हुनेहरूको लागि व्यक्ति प्राय काखीको रोगबाट पीडित हुन्छन्, काखी मुनि रोग आउने आदि उसदेखि विशेष तरिकाले पीडित हुन्छन् भने व्यवसाय के के गर्न ठिक छ मिथुन राशिको लागि? मिथुन राशिले व्यवसाय के के गर्नुपर्छ र व्यवसायमा कुन व्यवसाय गर्दा हामीलाई उत्तम फल प्राप्त हुन्छ भन्नेतर्फ जाँदा शल्य चिकित्सा, जुन आयुर्वेदिक तरिकादेखि यो औषधि गराउने, पुस्तक विक्रेता, स्टेसनरी राख्न मिल्छ, यातायात सम्बन्धी गाडी चलाउने आदि, गाडीका टिकटहरू काट्ने, लेखन प्रकाशन, कुनै ठाउँमा लेख लेख्ने, सचिवहरू बन्न, विज्ञापन गर्न, हस्तरेखा सम्बन्धी ज्ञान दिन अथवा ज्ञान लिन, प्रहरीमा जान, सेनामा जागिर खान, ठेकादारी सम्बन्धी काम लिन, कुनै पनि चिजको आर्मीमा पनि आफू मेन भएर अरूलाई अर्डर दिने कामहरूमा नि ठेकदारीको काम हजुरलाई एकदम उत्तम छ। खगोल शास्त्री, खगोल सम्बन्धी हजुरहरूले पढ्न एकदम मास्टर डिग्री गर्दा पनि हुन्छ। अडिटर, पत्रकार, ज्योतिष वा गणित सम्बन्धी व्यवसाय गर्दा पनि हुन्छ। राजदूत र राजनीतिज्ञ, राजनीति पनि पढ्दा हुन्छ। हजुरहरूलाई यिनीहरू व्यवसायबाट हजुरलाई एकदम लाभ छ भने हजुरको शुभ वर्ष एकदम दिगद्वारी वर्ष भनेको 5 वर्ष एकदम शुभ छ, 9 वर्ष, 14 वर्ष, 42 वर्ष र 63 वर्ष र 91 वर्ष एकदम राम्रो छ भने तपाईको एकदम दिगद्वारी जता गए पनि नबिग्रिने भनेको हजुर पश्चिमतिर छ। पश्चिमतिर एकदम दिगद्वारी छ भने हजुरको एकदम राम्रो अङ्क भनेको 5 अङ्क छ। बारमा एकदम राम्रो बुधबार छ भने रङमा एकदम राम्रो रङ हजुरको लागि हरियो छ भने रत्न हजुरले लगाउने कुनै पनि रत्न 5 रत्न रतिको जति रत्न लगाउन सक्नुहुन्छ। त्यसमा पन्ना एकदम राम्रो छ भने आराध्य देव हजुरले आराधना गर्नुपर्ने देवता चाहिँ हाम्रो लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजीलाई धेरै प्रसन्न गर्न खोजियो भने धन सम्पत्ति आदि विद्याहरूमा सर्व चिजमा खाने हरेक चिजमा पनि लक्ष्मीजीले प्रदान गर्नुहुन्छ। व्रत सोमबारको व्रत गर्दा एकदम ठिक हुन्छ भने तपाईलाई मन्त्र एकदम शुभ मन्त्र भनेको ह्रीम क्रीम केशवाय नमः, अथवा म पुनः एकचोटि भनिदिन्छु, हजुरले कपीमा लेख्न सक्नुहुन्छ। बुझ्नु भएन भने पुनः दोहोऱ्याएर हेर्नुहोला, पुनः तेस्रो पटक चौथो पटक हेर्नुहोला र फेरि पनि बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको पुरै लिस्ट हजुरहरूलाई दिनेछु। ओम ह्रीम क्रीम केशवाय नमः यो मन्त्र हजुरको एकदम शुभ मन्त्र हो भने अरिष्ट वर्ष तपाईको एकदम खराब वर्ष र खराब तिथिहरू कुन हुन्, खराब दिनहरू कुन? हजुरको खराब वर्ष भनेको 4 वर्ष, 10 वर्ष, 14 वर्ष, 38 वर्ष, 58 वर्ष र 86 वर्ष तपाईको एकदम खराब वर्ष हुन् भने तपाईको तिथिहरूमा भद्रा तिथि भन्नाले द्वितीय, सप्तमी र द्वादशी एकदम खराब हुन् भने तपाईको सबैभन्दा खराब बार भनेको सोमबार, घातबार, नक्षत्र स्वामी योग परिघ योग, करणमा कौलव, प्रहर तेस्रो प्रहर 3 घण्टामा, अथवा लग्न कर्कट लग्न, राशि पनि कर्कटै, महिना आषाढ महिना भनेपछि तपाईको कुम्भ राशि भएको पुरुषहरूसित र धनु राशि भएको स्त्रीहरूसित टाढै रहनुपर्छ। यिनीहरूसित तपाईको झगडा हुन सक्छ, नमिल्ने हुन सक्छन्। यिनीहरू दुईटा कन्या राशि कुम्भ राशिवालाको पुरुष र धनु राशिवालाको स्त्रीहरूसित हजुर टाढा हुनुपर्छ। त्यस्तै तरिकाले हाम्रो यो मिथुन राशि भएका विशिष्ट व्यक्तिहरू हाम्रो वैज्ञानिक न्युटन भए, न्युटनको पनि हाम्रो मिथुन राशि नै थियो भने लोक गायिका हरिदेवी कोइराला, हाम्रो हरिदेवी कोइरालाको पनि मिथुन राशि नै हो। अग्निहोत्री केदारनाथ तिमल्सिना, सम्राट अकबर, हाम्रो राजा अकबर बिरबलको कथा सुन्यो होला, अकबर पनि मिथुन राशिकै हो भने शहीद कृष्ण प्रसाद पौडेल पनि हाम्रो यही मिथुन राशिको हो। र अर्को एकदम इम्पोर्टेन्ट कुरा आयुको बारेमा, यदि जन्मकालीन अवस्थामा चन्द्रमामा सूर्य ग्रहको दृष्टि छ भने अथवा भएमा, यो हजुरको चिनामै हेर्नुपर्छ, जन्मकालीन अवस्थामा चन्द्रमामा शुभ ग्रहको दृष्टि भएमा 80 वर्षको आयु ट्याक्कै हुन्छ। वैशाख शुक्ल द्वादशी नक्षत्र हस्ता मध्याह्नमा श्वास प्रश्वासको प्रकोपबाट विदेश या घर बाहिर मृत्यु हुन्छ साथीहरू। जुन हाम्रो वैशाख शुक्ल द्वादशीको दिन हस्त नक्षत्र भएको बेला मध्याह्नमा जन्मेको छ भने त्यो व्यक्तिलाई श्वास प्रश्वासको प्रकोपबाट, दम आदि रोगबाट विदेश अथवा घर बाहिर, घरभित्र होइन विदेशमा हुनसक्छ अथवा घर बाहिर हुनसक्छ, उसको मृत्यु हुन्छ साथीहरू। मैले हजुरलाई बताएको योबाट हजुरहरूलाई केही लाभ भएको छ भने, हजुरहरूले कुनै पनि चिजहरू हजुरलाई सजिलो भएको छ भने मेरो यो च्यानललाई लाइक गरेर यसो साथ दिनुहोला। सबै सामु पुगाउनुको लागि हजुरको लाइक चाहिन्छ। र साथीहरू मैले हजुरलाई भन्छु, हजुरहरूले मेरो यो भिडियो पुरै हेर्नुहोला। जबसम्म हजुरहरूले मेरो यो भिडियो पुरै हेर्नु हजुरहरूलाई जानकारी हुने छैन। त्यही कारणले हजुरले थोरै जान्नुहोस् तर भिडियो पुरै हेर्नुहोस्। एकचोटि हेरेर बुझ्नु भएन दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, तिनचोटिमा हजुरहरूले पक्का बुझ्नुहुन्छ भन्ने मलाई आशा छ। हजुरहरूको साथ र माया मैले पाएँ भने मैले अरू भिडियो पनि बनाउने, हजुरहरूको मायाले गर्दा म अरू पनि भिडियो गराउने चाहना अथवा हजुरहरूको प्रेमले गर्दा अरू भिडियो पनि बन्छ साथीहरू। त्यही कारणले एउटा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। हस्त नमस्कार, फेरि अर्को पार्टमा भेटौँला साथीहरू।